ठंड हो गया भाई लोग।
गाइस ये चेक करो कि भाई हम लोग आ रहे थे, सनराइज था और अचानक से भाई धूल आ गया भाई, इतना ज्यादा ठंड था, हाथ आ गया, गाड़ी नहीं चल रहा था बिल्कुल, पूरा हालत खराब हो चुका है गाइस।
एकदम रास्ते में कुहासा भरा पड़ेगा, देख सकते हो क्या हाल हो रखा है हम लोग का पूरा।
ये चेक करो पूरा एकदम कोहरा कोहरा।
ये हेलमेट चेक करो, हेलमेट।
केटा बाइकको हालत
नमस्ते मेरा साना भाइ बहिनीहरू, हाम्रो प्रिन्सिपल साहब अथवा हाम्रो यो स्कुलको व्यवस्थापक समितिको अध्यक्षजी हुनुहुन्न उहाँ लगायत हाम्रो बुढो बुवा मम्मी अनि साना भाइ बहिनीहरू र मेरो राइडर साथीहरू, हाम्रो इन्डियन राइडर साथीहरू अनि मेरो हरेक दुःख सुखमा साथ दिने मेरो साथीहरू सबैजनालाई एकमुष्ट नमस्ते। आजको विशेष दिन त खासै त्यति विशेष त होइन। अब
के हो त्यो? होइन होला, ड्रोन उडाउँछ भने। के हो नाम तिम्रो?
भिडियो चाहिँ बनाउ है कान्छ, पाउनु पर्यो युट्युबको लागि।
ओके दाइ।
है।
गए मै गएँ। ल ल केटा हिँडेको आज भइसक्यो। वहाँ पुगेर म त बुढाहरूलाई भेट्नु पनि छ, गाह्रो छ यार, अँध्यारो छ यता त, पुरै पुरै अन्धकार छ अनि गाह्रो पो छ त। यस्तै हो केटा हो। ल आजको राइड चाहिँ अब हाम्रो सैलुङसम्म, त्यहाँ अब दाइहरूको खै के हल्का फुल्का डोनेसन के के छ अरे, त्यही भएर सैलुङतिरको यात्रा केटा हो। गुड मर्निङ सबैजनालाई फ्रम धादिङ है, it's me RB vlog. के छ सबैजना सन्चो नै आरामै होला है? म पनि एकदमै सन्चो नै आरामै छु गाइस। कहाँ हो खै यार बुढोहरू? ए ल यहाँ रहेछ हाम्रो टोलीहरू सबजना केटा हो। हेलो हेलो प्रेम दाई, म चाहिँ फर्स्ट राइड हो हाम्रो सरहरूसँग केटा हो। ल के हो नाम यार?
क्या हाल चाल भैया? आ गए भैया, good morning.
Good morning everybody. जाडो छ दाइ, अनि वहाँबाट आएको नि दाइ म।
ल welcome हाम्रो उहाँ इन्डियन राइडर साथीहरू,
ल भाइ लोग हिजो उतैबाट आएको उहाँहरू। ए
हाम्रो राजु भाइ, उता हाम्रो गोर्खाली राइडर, अनि यी दुईटाहरूलाई चाहिँ चिनिहाल्छौ।
ल के सर जाडो भएको छैन?
के छ? जाडो यस्तो भयो कि 10 मिनट तात्किनु थाल्यो।
मलाई कुरै कुरै हो दाइ।
आ गई तो रोकेंगे, नहीं तो हमने फिक्स किया डेस्टिनेशन पे रोकेंगे, ठीक है। यहाँ से सीधे जाएंगे हम दोलाल घाट, वहाँ पे थोड़ा चाय वगैरह कुछ खाएंगे, फिर उसके बाद आगे कहाँ मिलता है अब वो देख के
मुडे।
मुढी हो
मुडे, हाँ।
मुड़े में रोकेंगे एक बार और मुड़े से सैलुंग चले जाएंगे। वहाँ जाके खाना वगैरह वगैरह खा के फिर हम वहाँ से स्कूल जाएंगे। वो आज का हमारा मेन प्रोग्राम जो है उसको हम डोनेसन प्रोग्राम है वो करके फिर उसके बाद सैलुंग जाके वो सैलुंग का व्यू देख के फिर आपने अब क्या बात किया हिजो कल मैंने बोला था ना क्या इस बारे में डिस्कस करो बोला था, वो क्या हुआ, कालिम्पोंग जाना है या उधर से खाना है इधर, वो आप लोगों ने डिस्कस करके बताऊंगा बोले थे, वो बात क्या हुआ फिर उसका प्लान करेंगे, ठीक है। और रही राइड की बात, हम बीच में ये देख रहे हैं ये एडमिन है हम, ठीक है ना सर, आप भी आज के दिन में मान लो आप भी एडमिन है हमारे ग्रुप में।
आपका ग्रुप का जो है आपको कुछ भी बताना है इसको भी बता सकते हैं।
हाँ हाँ।
हिँडेको। ल हाम्रो प्रेम दाई पछाडि हुनुहुन्छ, अगाडि निशान साथी हाम्रो रोशनु दिदी बिचमा हुनुहुन्छ, हामी चाहिँ लास्टतिर छौँ प्रेम दाई र म चाहिँ। ल हामी सबजना केटा हिँडेको, अब हाम्रो राइड सुरु भयो। गुड मर्निङ एभ्रीबडी। यस्तै हो अब।
केटा हो, यहाँ फिलअप तेल सेल हाल्ने अनि त्यसपछि अनि गाडी जान्छ। ल सब ल केटा, 1500को मेरो कति 9-10 लिटर आयो, आएन, अलि नआउने रहेछ। ल केटा हो, पुग्छ होला लगभग यार, होइन पुग्छ, तर यति भइसक्यो गाइस। ल केटा है, सबजना लाइन अपमा बवालसँग हामी निस्केको अब हाम्रो यात्रातिर। चिसो छ बवाल, त्यही माथि मेरो त भाइजरै छैन क्या, तनावको छ त गाइस, त्यो पनि छैन, चिसो छ, केही छैन, यस्तै हो। ल तेल सेल पनि सबजनाले फिलअप गर्यो। हामी 2 4 6 7 8 9 10वटा बाइक यताबाट, उतातिर कतिजनाहरू छ थाहा छैन है। धेरैसम्म रक्षा गरौँ हाम्रो सबैजना टिम मेम्बरलाई, सबैजनाको राइड सेफ होस्, यस्तै हो। रोसु दिदी, हाम्रो इसान साउन्दी, अनि हाम्रो प्रेम दाई, अनि अर्को हाम्रो इन्डियन भ्लगरहरू इन्डियादेखि आएको छ केटाहरू होइन। रत्न पारक, रत्न पारक रे जाने हो, रत्न पारक गाइस। केटा यहाँ अब के भयो एकछिन
तो गाइस वेदर चेक कर सकते हो गाइस।
ल भयो, हाम्रो इन्डियाबाट आएको केटाहरू इन्डियन भ्लगर होइन। ल पुरा हात तताएर छ, 6-7 बजे केटाहरू है।
जहाँ पे जा रहे हैं ना वहाँ पे इससे भी ज्यादा डबल मिलेगा भाई। एक्चुअली हमें ग्लव्स लेना है, कहीं भी ग्लव्स मिलेगा हम लोग ले लेंगे। ठीक है, वो मेडिकल ग्लव्स है ना, मेडिकल ग्लव्स लेना है, नॉर्मल ग्लव्स लेना है। ठंडा नहीं है, ठंडा अलग है।
चिया खायो होइन प्रेम दाई?
ए चिया सिया खाइयो, टक्क लगाएर अब राइड हिँड्नुपर्छ केटा, दामी गर्नुपर्छ, बवाल गर्नुपर्छ।
चिया खाएर अब टक्क लगाएर अब ल केटा हो, हामी हिँडेको सबजना। ल केटा यहाँ आइपुग्यो, अगाडिको सबैजना लाइन अब बवालसँग हिँड्दैछौँ। प्रेम दाई लास्टमा हुनुहुन्छ, म बिचमा छु। ल केटा हो, यहाँ आइपुग्यो पुलमा। मेरो गोप्रोमा चार्ज पनि छैन खासै, के गर्ने गाह्रो छ। हामी यो के पुल आइरहेको ठाउँमा आइपुग्यो केटा हो। यहाँबाट हामी कता जान्छौँ थाहा छैन, बिस्तारै हाम्रो टोली। ल केटा हो, दलगाडा आइपुग्यो। ए चिसोले कसम हाम्रो ग्रुप यहाँ छ, सबजना चिया खान रोकेको हामी सबजना केटा हो। ल हाम्रो रोसु दिदी, सब ठंड हो गया भाइ। ल ल तो केटा हो।
गाइस ये चेक करो कि भाई हम लोग आ रहे थे, सनराइज था और अचानक से भाई धुन आ गया भाई, इतना ज़्यादा ठंड था, हाथ को आ गया, गाड़ी नहीं चल रहा था बिल्कुल, पूरा हालत खराब हो चुका है गाइस।
पूरा एकदम पूरे रास्ते में कुहासा भरा पड़ेगा, देख सकते हो क्या हाल हो रखा है हम लोग का पूरा।
ये चेक करो पूरा एकदम कोहरा कोहरा है।
ये हेलमेट चेक करो, हेलमेट
देखो हेलमेट में ग्लास में पानी देखो भाई, कितना ठंड है भाई, कैसा लग रहा है भाई?
क्या हो जाएगा। लेंस देखो, ये लेंस चेक करो, देखो गाइस।
गोप्रोमा थोड़ा साइड आ जा भाइ इधर गाडी। ओ गाडी छिर्दैन दाइ, त्यो बाइक अलि अगाडि राखिदिनु न,
Hello sir, hello.
अलि अगाडि राखिदिनु न तपाईँ। ल केटा हो, चिया सिया खाइयो, अब हिँडेको हामी सबजना। अब फेरि अब राइडमा हिँडेको केटा हो। अब हाम्रो डेस्टिनेसन अलिक टाढै छ केटा हो। ल केटा हो, हामी सबजना बचेको। ल केटाहरू बचेको यार। यहाँ आइपुग्यो, अब एकछिन बसेको यसो मूर्त विसर्जन पिसाब सिसाब सबजनाले फेऱ्यो होइन, फोटो सोटो सुट हुँदैछ। घाम लागिसक्यो केटा हो। बाइकको हालत यस्तो भएको छ, अनि यस्तो क्रास भएर कि मैले बनाएको पनि छैन, त्यत्तिकै आएको छु यार, केही नहोस् है केटा हो। ल त्यही नै हो, यही हो। ल बवाल घाम लाग्यो अब चाहिँ, अब जाडो पनि हुँदैन खासै केटा हो। ल अब एकछिन भेटौँला है केटा हो। हामी यता आइसक्यो ल, धेरै यता ए गाडीहरू कति आएको, गाडीहरू कति आएको। ल हाम्रो सबजना टोलीहरू यहीँ छ। ल जाम पो भइरहेछ त, कुरै के हो यो? जम जम जम, चलो चलो, जम सम्झी जम।
हुनुहुन्छ लिडमा चाहिँ। बाँकी छ हामी दुईजना मात्रै। ओइ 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 ओइ, कुकुर आइदिरहेको रहेछ यहाँ। हामी आइपुग्यो केटा हो पुलमा। नालीको जान्छ तिमीलाई पात बल्झाउँदै लाइन बवाल छ जे होस् हाम्रो होइन टोली हो। एकछिन भेटौँला केटा। अब केटाहरू अगाडि ड्रोन सुट हान्न गएको जस्तो छ। ल केटा, हामी यहाँ बजार आइसकेको छौँ। हामी सबैजना छौँ लाइनमा पुरै। हामी यहाँबाट राइड लाग्नु पर्ने हुन्छ केटा हो। तिम्रो सक्दिनँ रक्षा गरून् भगवान्। किन छोड्न मलाई रहन्न दे चाहन्छु म तिमीलाई नरिसाउन, बिनाको छ र यो मन तिमीलाई सम्झना। ल केटा हो, डाँडा पाखा आइपुग्यो। लो लो केटाहरू टन्नै छ हामी। दम दम बेबी दम। त्यो बाटो त धुस्नो भएछ, धुस्नो। राइट, ओ my God, चलो चलो भाइ चलो। टोलीहरू आउँदै हामी प्रेम दाइ र अनि हाम्रो इन्डियन साथी छ पछाडि चाहिँ।
जम जम ल टोलीहरू, चलो चलो। के गर्छ हो, दिमाग छैन क्या तिम्रो? राइट, लाइन बल देखिरहेको छ। सैलुङ हामी छिर्यौँ, सैलुङ जाने बाटोतिर छिरेको छौँ हामी केटा हो। मिठो घुम्दा छ यार, बल छ घुम्दा। ओम मणि पेमे ओम, ओम मणि पेमे ओम। ल त्यो र त्यो अर्को एउटा भाइ आइपुगेको, दोलखा राइडर र अनि त्यो भाइ आउँदैछ पछाडि। सैलुङ 20 पो हो त गाइज केटा। त्यो माथि डाँडामा बल माने रहेछ यार। के यहाँबाट अब राइट यता माथितिर रहेछ केटा होला। सब अड्किरहेको छ त्यहाँ अगाडि गएर।
ए होइन दिदी घुँडा फुक्लिरहेछ कहाँको उहिले। बैठो बैठो
अच्छा, वो आगे चला गया।
हुन्छ।
अच्छा, बाइक है ना एक और है।
खोइ छ त अरू पछाडि छैन नि बाइक। ए बाटो त डेन्जर छ त गाइस। खाना खाने कार्यक्रम हुँदैछ यहाँ हाम्रो शेर्पा दाईको घर रे। ल हेलो हजुर, यो स्टिल अँ यो होइन ल केटा हिँडेको को ल केटा बिस्तारै आउने केटा हो। यहाँ डेन्जर छ, को कतिजना लड्ने हो। ए यस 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 वाइ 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 भाइ बिस्तारै, डेन्जर छ बाटो त्यहाँ हालेको केटाहरूले बाइक हाले के हो गाडी त। ए ए ए बवाल रहेछ बाटो त्यस्तो। डेन्जर छ केटा बाटो। हेलो हेलो ल केटा यो श्री सैलुङ्गेश्वरी आधारभूत विद्यालय ल केटा ल स्कुल अब एकछिनमा भेटौँला अब है। यो स्कुलै हो, अब एकछिन हल्का फुल्का प्रोग्राम हुन्छ होइन, अनि त्यसपछि भेटौँला। ल केटा, हामी स्कुलमा प्रोग्राम सुरु भइरहेको छ। केटा त्यही नै हो, सबैजना हाम्रो बाइकर स्केचबाट है, हामी सबैजना टिमहरू हुनुहुन्छ। अनि हामी छौँ हल्का फुल्का प्रोग्राम। बाइकहरू यता छ केटाहरू सबैको, यहाँ छ बाइक। स्कुल सैलुङ्गे भुवनेश्वरसम्म दाई हाम्रो दादा
तपाईँको पालो त छैन रहेछ नि।
हाम्रो भइसक्यो दिदी, मलाई त भइसक्यो। अँ केटा स्कुल ल ल ल ल
वाले काम को और आगे बढ़ाया जाएगा।
आपका चैनल
मेरा चैनल का नाम है शिवाय नाइट राइडर।
कुछ बोलना चाहते हैं?
बोलना चाहते हैं कि आप लोग बहुत अच्छे हैं, बहुत अच्छे से भैया हम लोग का स्वागत किया, इतना अच्छा लग रहा है, वो चीज़ वर्ड्स में एक्सप्रेस नहीं किया जा सकता है। ये दोनों भाई के बीच के प्यार है जो सदियों से चलते आ रहा है इंडिया और भारत में, और आज वो चीज़
नमस्ते सबैजनालाई, नमस्ते मेरा साना भाइ बहिनीहरू। हाम्रो प्रिन्सिपल साहब अथवा हाम्रो यो स्कुलको व्यवस्थापक समितिको अध्यक्षजी हुनुहुन्न उहाँ लगायत हाम्रो बुढो बुवा मम्मी अनि साना भाइ बहिनीहरू र मेरो राइडर साथीहरू, हाम्रो इन्डियन राइडर साथीहरू अनि मेरो हरेक दुःख सुखमा साथ दिने मेरो साथीहरू सबैजनालाई एकमुष्ट नमस्ते। आजको विशेष दिन त खासै त्यति विशेष त होइन, अब हामीले चाहिँ सधैँ गरिरहेछौँ, खाइरहेछौँ, डुलिरहेछौँ, हिँडिरहेछौँ, अलिकति केही नयाँ गरौँ न त, अलिकति भए पनि, धेरै नसके पनि हामीले धेरै ठुलो त गर्न नसकौँला, सानै भए पनि अलिकति केही गरौँ न त भनेर हाम्रो साथीभाइहरू, हाम्रो शेर्पा भाइ, निशान भाइ, हाम्रो बहिनीहरू, आकाश भाइहरू, उहाँ सुजन भाइ, अब हाम्रो रन्जित सरोज भाइहरू, हाम्रो इन्डियन साथीहरू, उहाँहरूले यो केही गरौँ, हामीले ल 100 रुपियाँ बचाए पनि हजारै रुपियाँ बचाए पनि भनेर हामी एक आपसमा मिलेर अनि प्लस हाम्रो बाहिर हुने साथीहरू, हाम्रै राइड कम्युनिटीको साथीहरूले हाम्रो the secret bikers club, हाम्रो ग्रुपको नाम चाहिँ, हाम्रो बाइकर्स ग्रुपको नाम the secret bikers क्लबले अलिकति केही नयाँ गरोस् न त भन्ने सल्लाहले धेरै ठुलो त गर्न सकिन्न होला भनेर मैले डिस्कस गरेँ भाइ, हाम्रो शेर्पा भाइलाई, निशानलाई पनि भने, कान्छा त्यत्रो ठुलो चाहिन्छ होला, अलि ठुलै चाहिन्छ होला, केही गर्न सकिन्न होला भन्दाखेरि दाइ ठुलो सानो भन्ने मतलब भएन, एकचोटि गरेर हेरौँ भन्ने कुराहरू गरे यिनीहरूले, नानीहरूले। त्यो भनिसकेपछि एक प्रकारको छुट्टै फिल हुँदो रहेछ के, आज हामी यो ठाउँमा आयौँ, के पायौँ के लग्यौँ भन्दाखेरि पनि हामीले के दिन सक्यौँ, हामीले उहाँहरूबाट के पायौँ भन्ने सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। सायद हामी पनि यो भाइ बहिनीहरू जस्तै हिजोका दिनहरूमा पनि यही फेजबाट आएको होला हामीहरू, होइन? कतिपय दिनहरूमा स्कुल जाँदाखेरि एउटा राम्रोसित पेन्सिल पनि पाएनौँ हामीले, होइन?
सही हो।
यही पेन्सिलले दिएको डट पेनले कपीले उहाँहरूलाई सधैँभरि नपुग्ला, तर केही क्षणको खुसी उनीहरूको ओठमा देख्न पाउँदा हामी अत्यन्तै एकदमै खुसी छौँ। बच्चाहरूको सरले उ गर्नुहुन्छ होला, हजुर, बच्चाहरूलाई सरले मिलाइदिनुहुन्छ। अनि ट्याक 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 गरेर एउटाले पेन्सिल समायो, उनीहरू एउटा पेन्सिल, एउटा इरेजर अनि एउटा
केटा अब बाँड्ने कार्यक्रम सुरु हुँदैछ, डिस्ट्रिब्युट कार्यक्रम है।
ए यहाँ त यस्तो बनाएको छ यो त
पेन्सिल
ए म लाइभ बस्ने होइन, म चाहिँ भने
ए यहीँ पनि रह पेन्सिल के हो मसँग ब्यागमा छ नि दाइ, यहाँ आउनु त, यहीँ मिसाइदिउँ है, के हुन्छ है?
मैले अघि राखेको थिएँ।
हजुर हजुर कहाँ छ? यहीँ पनि रहेछ कि इरेजरहरू, मिसाइदिउँ के फरक पर्छ है? यो लास्टमा गरौँ न। त्यो चाहिँ
सामु भाइ
यता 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 यतासम्म आऊ ल, यतासम्म आऊ, यतासम्म आऊ।
ल यतासम्म आऊ तिमीहरू।
यो यहाँ आयो।
ऊ त्यहाँ मिसलाई भेट्ने, मिसले व्यवस्था गरिदिनुहुन्छ।
होइन, उसको दाइ नै छ। ओ दाइ आइज, यसको दाइको है। नमस्ते गर्ने सबैलाई।
खै सानो मान्छे आऊ यता आऊ, जाऊ त्यता जाऊ।
यसको लगाएर राख्ने।
यो झऱ्यो पख त, ल झऱ्यो त जाऊ। त्यो अर्को फेरि झऱ्यो। कापी बाँड्ने, कापी कलम बाँड्ने कार्यक्रम नि फाइनली सक्यो। अब एकछिन बसेर एकछिन निक्लिनु पर्ने हुन्छ। एउटा हल्का फुल्का सम्मान कार्यक्रम नि भएको छ है, त्यही हो। खासै विद्यार्थीहरू त धेरै रहन्छ, एउटा विद्यार्थी त्यहाँ पुगिसक्यो। बाई बाई मिस, हामी हिँडेको केटा हो। अब मेरो खुट्टा उ भएर हो केटा हो, नरिसाउनु। मेरो अस्ति एक्सिडेन्ट भएर खुट्टा सुन्निरहेको छ, त्यही भएर नहालेको मैले है, माइन्ड नगर्नु होला। मेरो खुट्टा सुन्निरहेको छ कसम हो यार, त्यही भएर हो, मलाई हाल्थेँ होला गाइस मैले है, नरिसाउनु कालु, सरी।